सरकार अस्वस्थ ढङ्गले, अनुचित ढङ्गले, असंवैधानिक ढङ्गले सरकार गिराउने, विपक्षीसँग मिलेर विरोधी विचार, विरोधी दर्शन, विरोधी सिद्धान्त र विरोधी उद्देश्यहरू भएका शक्तिहरूसँग मिलेर आफ्नो प्रगतिशील वामपन्थी सुशासन र विकासलाई मूल मन्त्र बनाएर आर्थिक उन्नति र सामाजिक न्यायको दिशामा अगाडि बढिरहेको सरकार, तीव्र ढङ्गले विकासको बाटोमा अगाडि बढेको सरकार ढालेर पाँच दिशातिर फर्किएको, गन्तव्य नभएको त्यस्तो एउटा स्वार्थ समूहहरूको गठबन्धनको सरकार बनाउने अनि समाजवाद निर्माणको नेपाली बाटो भनेर लफाजी पनि दिँदै गर्ने, गफ पनि दिँदै गर्ने र कार्यकर्ता अल्मल्याउँदै गर्ने नीति हाम्रो पार्टीको होइन। हामी जे भन्छौँ त्यो गर्छौँ, जे गर्नु छ त्यो भन्छौँ। हिँड्ने एकातिर, भन्ने अर्को कुरा, गर्ने एउटा काम, भन्ने अर्को काम, भन्ने अर्कै कुरा, त्यस प्रकारको हाम्रो नीति होइन। हाम्रो साथीहरू यसमा स्पष्ट हुनुपर्दछ। म आग्रह गर्न चाहन्छु, हाम्रो पार्टीका विरुद्ध अनेक प्रकारका भ्रमहरू फिजाइएका छन्, हल्लाहरू चलाइएका छन्। त्यसबाट एउटा जनतामा थोरै तिनो भ्रम पर्न सक्छ। अहिले हाम्रो अगाडि राष्ट्रिय सभाको निर्वाचन आइरहेको छ। राष्ट्रिय सभाको निर्वाचन माघ 12 गते सम्पन्न हुन्छ, मतदान हुन्छ त्यसमा 12 गते, र त्यसको परिणाम हाम्रा निम्ति अलिक प्रतिकूल आउन सक्छ। किन प्रतिकूल आउन सक्छ भने त्यो आजको जनमत होइन र त्यो कुनै यथार्थ जनमत होइन। हामीले हिजो 4.5 वर्ष अगाडि, 4 वर्ष अगाडि जनताबाट जुन जनमत ल्याएका थियौँ, त्यस जनमतलाई, त्यो जनमत ल्याउँदाखेरि हामीले विभिन्न पक्षहरूलाई सन्तुलन मिलाएर, विभिन्न पक्षलाई सिट दिएर र विभिन्न प्रकारका व्यवस्थापन, साथीहरूले सुन्नुभएको छ, व्यवस्थापनका नाउँमा विभिन्न व्यक्तिहरूलाई विभिन्न प्रवृत्ति भनेर त्यसलाई सम्बोधन गर्ने नाउँमा सिटहरू बाँडेका पनि थियौँ। ती कुराहरूलाई हतियार बनाएर, तिनलाई आधार बनाएर हिजो हाम्रो शक्तिको आधारमा बनाइएका अहिले यो जनता मतदाता होइन, पहिले नै निर्वाचित प्रतिनिधिहरू मतदाता हुने अवस्थामा निर्वाचित पहिलेकै जनमतबाट, हाम्रो बेग्लै परिस्थितिको जनमतबाट जो निर्वाचित भएका थिए तिनीहरूलाई नै एउटा बिगार्ने, भत्काउने स्थितिबाट र प्रतिक्रियावादीसँग साँठगाँठ गरेर कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट आन्दोलनभित्रैबाट सखाप पार्ने उद्देश्यका साथ केही तत्त्वहरू लागे, मैले तिनको नाम भनिरहनु पर्दैन, सबैलाई थाहा छ। त्यस्तो अवस्थामा अहिलेको राष्ट्रिय सभा निर्वाचन त्यो हिजोको जनप्रतिनिधिहरू त्यहाँबाट निर्वाचित हुने हो, जसलाई सकेसम्म ध्वस्त पार्न खोजिएको थियो। तर त्यस्तो ध्वस्त हुने स्थिति होइन। तर परिणाम त यदि हाम्रो 51 छ भने हामी जित्थ्यौँ, दुईजना मान्छे तलमाथि पारिदिँदा हाम्रो 49मा झर्छ। विपक्षी गठबन्धन भन्ने जुन छ अहिले, यो अपवित्र गठबन्धन, यो प्रतिगामी गठबन्धन, यसको 49बाट 51 हुनसक्छ, 48बाट 52 हुनसक्छ, 45बाट 55 हुनसक्छ र हामी 55बाट 5जना मान्छे त्यसबाट बिगार्दाखेरि हाम्रो स्थिति 45मा झर्न सक्छ। तर अहिले पनि हामी एक्लै अरू पार्टीभन्दा मजबुत छौँ, एक्लै अरूभन्दा माथि छौँ। तर यसमा 50% चाहिने जुन अवस्था हो त्यसमा सम्पूर्ण शक्तिहरू मिलेर यति बेला हिजोको जनमत र हिजोको परिस्थितिको दुरुपयोग गरेर अहिले हाम्रा निम्ति अलिकति प्रतिकूल परिणाम यस राष्ट्रिय सभा निर्वाचनबाट आउन सक्छ। जो जति कमजोर छ त्यो त्यति बढ्ता चर्को गरी कराइरहेको छ कि यो गठबन्धन निर्वाचनसम्मै जानुपर्छ भनेर। जो जति कमजोर छ उसलाई गठबन्धन त्यति बढ्ता चाहिएको छ। नेकपा एमालेलाई गठबन्धन चाहिएको छैन। नेकपा एमाले एक्लै चुनौतीहरूको सामना गर्न सक्षम छ। नेकपा एमाले देशका निम्ति खटेको, जनताको सेवाका निम्ति समर्पित, जनताका निम्ति काम गरेर आएको, विकास प्रेमी, शान्ति प्रेमी र देश र देश बनाउने सङ्कल्प बोकेको र बनाउन योगदान गरेको र कामबाट आफ्ना विचारको श्रेष्ठता र व्यवहारको श्रेष्ठता, यी कुराहरू प्रमाणित गरेर आएको पार्टी हो। हाम्रो पार्टी प्रवेश गर्ने, विभिन्न पार्टी परित्याग गरेर हाम्रो पार्टी प्रवेश गर्ने साथीहरूको लहर चलेको छ देशभरि। आज मात्रै पनि एकैछिनपछि म अनेक प्रवेश कार्यक्रमहरू पनि गराउँदैछु। एकैछिनपछि अरू ठाउँहरूमा पनि यस्ता प्रवेश कार्यक्रमहरू भइरहेका छन्। मैले यो किन चर्चा गरेको भने हामी प्रतिपक्षमा छौँ, हामीबाट कुनै लाभ कसैले तत्काल पाउँछु भन्ने कुरा होइन। तत्काल लाभ त अहिलेको अपवित्र प्रतिगामी गठबन्धनमा सामेल भएर लाभ प्राप्त गर्ने सम्भावना होला। क्षणिक लाभ, तात्कालिक लाभ नेकपा एमाले र एमालेमा प्रवेश गरेर कसैले प्राप्त गर्ने सम्भावना छैन। नियुक्ति सियुक्ति केही पनि पाउने सम्भावना छैन। तर नेकपा एमालेमा किन प्रवेश गरिराखेका छ मानिस भन्दा नेकपा एमाले देशलाई माया गर्ने, देशका लागि लड्ने, देश बनाउने पार्टी हो। लोकतन्त्रका मूल्य मान्यता, आधारभूत मूल्य मान्यतामा आधारित राज्यका सबै अङ्ग, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै आआफ्ना ठाउँमा आआफ्ना मर्यादामा बस्छन्। स्वच्छ, स्वच्छता, निष्कलङ्क, निष्कलङ्कता र नैतिक मूल्य मान्यता, यी कुराहरूमा शासकहरू र राज्यका अङ्गहरू, राज्यका निकायहरू प्रतिबद्ध हुन्। लोकतन्त्रका एउटा सभ्य समाजका मूल्यहरू यी हुन्। तर यी मूल्यभन्दा आज तपाईँ हामी देखिरहेका छौँ मानिसहरू हरेक ठाउँमा योग्य मानिसहरूलाई निष्कासन गर्ने र भर्ती केन्द्र हरेक संस्थाहरूलाई बनाउने। आज 30,000 भन्दा बढी बालिकाहरूले नर्सिङ पढ्छौँ भनेर एप्लाई गरे। नर्सिङ कलेजहरू बन्द गर्ने अभियान चलाएको छ सरकारले। र अब विदेश पठाउने अभियान, जो विदेश गएर पढ्न सक्छन् तिनलाई विदेश पठाउने, जो पढ्न सक्दैनन् तिनलाई यहाँ घाँस दाउरा गराउने अथवा खाडीतिर पठाउने र रेमिटेन्सको लोभ गर्ने, त्यस दिशामा सरकार गइराखेको छ, जो अत्यन्तै दुःखद कुरा हो। मैले धेरै केही भनिरहनु आवश्यक छ जस्तो लाग्दैन। अहिलेको सरकारमा बस्न सुहाउने नै सरकार होइन, त्यसैले सरकारमा बस्न जनताले आदेश दिएको थिएन। हामीले जनताको सेवामा जनतालाई सचेत गराउने, सङ्गठित गर्ने र अगाडि बढाउने काममा नेकपा एमालेको अग्रणी भूमिका निर्वाह गर्नुपर्दछ। र आज उद्घाटित जिल्ला अधिवेशनहरूले यस काममा नेतृत्व गर्न सक्ने, जिल्ला कमिटीहरूलाई ठिक ढङ्गले नेतृत्व गर्न सक्ने नेतृत्व निर्माण गरोस्